त्यो 5 वर्षका बालकलाई यत्रो ज्ञान भयो, भगवानको स्तुति वन्दना गर्न भनेर जानुभयो। अब यमुनाजीका तटमा गएर पहिले उहाँले स्नान आदि कर्महरू गर्नुभयो। अब मधुवन भन्ने क्षेत्रमा गएर यो मन्त्र जप हो त्यो गर्नु पर्यो भनेर भक्त ध्रुव जानुभयो। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासनम् आत्मवृत्त्यानुसारेण मासं नित्यर्चयन् हरिम्। पहिलो महिना उहाँले ध्रुव महाराजले जंगलमा गएर तपस्या गर्दाखेरि 3 रातमा एक रात त्यो बयरका दाना मात्रै खाएर तपस्या गर्नुभयो। अरू बाँकी सारा अन्न जल आदिहरूलाई त्याग गरिदिनुभयो। यसरी तपस्या गर्दै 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 30 दिन पूर्ण भयो, तर भगवान आउनु भएन। द्वितीयं च तथा मासां षष्ठो षष्ठोर्भके दिने तृणपर्णादिभिः शीर्षणै कृतान्योर्भ्यर्चनादिभिः। दोस्रो महिना लागेपछि ध्रुवले के विचार गर्नुभयो भने, मैले तपस्यामा केही न केही त्रुटि गरेँ, मैले गरेको तपस्याद्वारा प्रभु परमात्मा प्रकट हुन सक्नु भएन भनेर दोस्रो महिनामा चाहिँ अनि उहाँले 6 दिनमा एक दिन सुकेका पत्ता घाँसहरू मात्रै खाएर तपस्या गर्न लाग्नुभयो। गर्दै गर्दै अब त 2 महिना पनि व्यतीत हो, यानि 60 दिन व्यतीत हो, तर भगवान आउनु भएन। तृतीयं चान्नयामासं नवमे नवमे हनि अवक्ष्याम उत्तमा श्लोकाम वायान्निदेवं निनाहम्। तेस्रो महिना लागेपछि अझै कडा तपस्या गर्नुपर्ने रहेछ भनेर ध्रुवजीले त्यो पात पतिगर पनि खान छोड्नुभयो। अब फलहरू पनि त्याग गरिदिनुभयो। अब मात्रै उहाँले जल पिएर अब तपस्याहरू 9 दिनमा एक दिन जल पिएर त्यहाँबाट भगवानको पवित्र पावन तपस्याहरू गर्दै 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 जानुभयो। तर पनि भगवान आउनु भएन। अब यसरी पनि नहुने रहेछ, अझै कठोर तपस्या गर्नुपर्ने रहेछ भनेर ध्रुव महाराजले अब पाँचौं महिना जब लाग्यो, तेस्रो चौथो महिना, त्यतिखेर वायुलाई सेवन गरेर उहाँले तपस्या गर्नुभयो। अब त्यसबाट पनि प्रभु परमात्मा प्रसन्न हुनु भएन। अब पाँचौं महिनामा गएर ध्रुव महाराजले पृथ्वीलाई एउटा पाउले टेकेर उभिएर सारा ब्रह्माण्डलाई आफ्नो कब्जामा लिएर जति पनि श्वासको गतिहरू हो नि, त्यो वायु हो, त्यसलाई आफ्नो ब्रह्माण्डमा लगेर खिचेर राख्नुभयो। ओम नमो भगवते वासुदेवाय भनेर यसरी प्रभु परमात्माको ध्यान मनन चिन्तन कीर्तन गर्दै गर्दै रहनुभयो। पाँचौं महिना पनि पूर्ण हुन लाग्यो, छैटौं महिना लाग्यो। अब एउटा पाउले पृथ्वीलाई छोएको छ, टेकेको छ, एउटा पाउ उठाएर सारा श्वासको गति पनि आफ्नो ब्रह्माण्डमा धारणा गरेर प्रभु परमात्माको ध्यान मनन चिन्तन कीर्तनहरू गर्दाखेरि देवताहरूलाई प्राण बचाउन हम्मे हम्मे भयो। किनभने जति पनि बाहिर अक्सिजन हुनुपर्ने नि, त्यो सारा अक्सिजनहरू चाहिँ ध्रुवजीले खिचेर ब्रह्माण्डमा राखिदिनु भएको थियो। हावा चलेन। अक्सिजन नभएपछि जीवलाई प्राण बचाउन बडा हम्मे हम्मे पर्यो। सारा देवताहरू आएर भगवानको स्तुति वन्दनाहरू गर्न लाग्नु। हे प्रभु, हे परमात्मा, सुनीतिको छोराले हजुरको कठोर तपस्या गर्दैछ प्रभु, आज उसको तपस्याको कारणले गर्दा हामीलाई प्राण बचाउन बडा हम्मे हम्मे हो। हजुरले छिटोभन्दा छिटो गएर उसलाई दर्शन दिनुहोस् प्रभु, ताकि हाम्रो पनि प्राण बचोस् भनेर सारा देवताहरूले भगवानको स्तुति वन्दनाहरू गर्नुभयो। देवताहरूको चाहनालाई पूर्ण गर्नका नाम निमित्त आज छैटौं महिनामा जब तपस्या हुँदै थियो, परब्रह्म परमात्मा स्वरूप भगवान विश्वनाथ जगन्नाथ हरि अब शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका, वनमालाले शोभायमान भएका पीताम्बर वस्त्रधारी प्रभु परमात्मा आज ध्रुवजीका नजिकमा आएर प्रकट हुनुभयो। ध्रुव महाराज बिचरा 5 वर्षको बालक, न स्कुल गएको न बोर्डिङ। अब स्कुल गए अचेल भोलि त 6 वर्ष भएपछि मात्रै स्कुलमा एडमिसन हुन्छ अरे। अनि अब त्यस्तो बालकले न कतै पढेको होस्, अब भगवान त अगाडि आएर ठिङ्ग उभिनुभयो त नि।
तर भगवानको स्तुति गर्न खोज्नुभयो आउँदैन। त्यही बेलामा भगवानले कपोल रूपी गालामा शङ्ख लगेर स्पर्श गराइदिनु भयो। सारा षट्शास्त्रहरू कण्ठस्थ भए। अब भगवान प्रभु परमात्माको त्यहाँबाट ध्रुव महाराजले विभिन्न श्लोकहरूद्वारा स्तुति वन्दनाहरू गर्नुभयो। अनि स्तुति वन्दनाहरू भयो। चक्र लगेर स्पर्श गराउँदा यसो नेत्र उघार्नुभयो, भगवान श्री हरिलाई देख्नुभयो। अनि ध्रुवले धेरै धेरै स्तुति वन्दनाहरू गर्नुभयो। अनि के का निमित्त हे भक्त, तिमीले मेरो बडा कठोर तपस्या गर्यौ, आराधना गर्यौ, ध्यान मनन चिन्तन कीर्तन गर्यौ बाबु, अब तिमीलाई के चाहना छ, लो वरदान माग भन्दाखेरि मेरो प्रभु, अब ध्रुवले कस्तो वरदान माग्नुभयो भने अब सानो बालक न हो, भगवान स्वयं विश्व जगन्नाथ हरि प्रभु परमात्मालाई प्रकट गरेपछि त मलाई अभय मुक्ति दिनुहोस्, यो संसारमा बार बार जन्म र मरणको चक्रमा पर्नु नपरोस्, मैले सधैँभरि हजुरको दिव्य दर्शन हो त्यो प्राप्त गरौँ भनेर माग्नु पर्ने थियो। तर सानो बालक सौतेनी आमाले राजगद्दीमा बस्न नदिएका कारणले गर्दा उहाँलाई राजगद्दीको चाहना थियो। मलाई अतुल वैभव सम्पत्तिले युक्त भएको राज्य मलाई प्राप्त गराइदिनुहोस् भनेर माग्नुभयो। ल ठिक छ बाबु भनेर त्यहाँबाट वरदान दिनुभयो। भगवानको स्तुति वन्दना गर्दै गर्दै प्रभु परमात्मा अन्तर्ध्यान भएर जानुभयो। ध्रुव महाराज आफ्नो राज्यमा फर्किन लाग्नुभयो। सौतेनी माताले यो कुरो थाहा पाउनुभएछ, मेरो कारणले गर्दा सौताको छोरो ध्रुवले प्रभु परमात्मालाई प्रसन्न गरायो अरे भनेपछि ल अब जे भए पनि भगवानको आराधना गरेछ, त्यसलाई अब आउँदैछ अरे, ल बाटो सिँगार्नुपर्छ भनेर घरका आफ्ना द्वारहरूमा जोर जोर कलशहरूद्वारा द्वार सिँगार्न लाग्यो। बाटोमा अनेक प्रकारका मखमल आदिहरू बिछ्याउन थालियो। भक्त ध्रुव आउँदैछन् अरे भनेपछि सारा प्रजाहरूले हातमा फूलका गुच्छाहरू लिएर ध्रुव महाराजलाई स्वागत गर्नका लागि त्यहाँ तयारी हुन लाग्नुभयो। ध्रुव महाराज आउनुभयो। आएर सबैभन्दा पहिले सौतनी आमाको चरणमा गएर शिर राखेर वन्दना गर्नुभयो। त्यहाँका प्रजाहरू भन्छन्, हेर बाबु, पहिले जन्म दिने आमालाई ढोग्नु पर्ने, त्यस पछाडि बुवालाई अनि सौतनी आमालाई अनि गुरुजनहरूलाई सारालाई प्रणाम गर्दै जानुपर्ने। तिमीले त बडा अशुद्ध गर्यौ बाबु, पहिले नै सौतेनी आमालाई गएर ढोग्यौ नि भन्दाखेरि होइन बाबु, मैले बडा राम्रो गरेँ भन्नुहुन्छ। किन अरे भन्दाखेरि